विक्रम सम्वत 2072 साल वैशाख 12 गते आएको महाभूकम्पले देशमा एक किसिमको भयावहको स्थिति ल्यायो। हेर्दा हेर्दै धेरैका घरहरू ढले। पुरातात्विक धार्मिक सम्पदा र थुप्रै कुराहरूमा ठूलो मात्रामा क्षति भयो। करिब 8000 मानिसहरूले ज्यान गुमाउन पुगे। गोरखा र सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर आएको महाभूकम्पले यी दुई जिल्लामा सबैभन्दा बढी क्षति गर्यो। त्यसमध्येको सिन्धुपाल्चोक जिल्ला भूकम्पले तहस नहस भयो। यहाँ ठूलो मात्रामा जनधनको क्षति भयो। यो जिल्लाले धेरै पटक प्राकृतिक प्रकोपको सामना गर्नु पर्यो। विक्रम सम्वत 2071 सालमा जुरेमा आएको ठूलो पहिरो, विक्रम सम्वत 2072 सालमा आएको महाभूकम्प र विक्रम सम्वत 2073 सालमा भोटेकोशीमा आएको ठूलो बाढीले यो जिल्लामा सबैभन्दा बढी क्षति पुग्यो। तैपनि प्रकोपका कुराहरूलाई यहाँका मानिसहरूले बिस्तारै बिर्सिँदैछन्। यिनीहरू पुनः आफ्नै नियमित दिनचर्यामै फर्किन थालेका छन्। अहिले सिन्धुपाल्चोक जिल्ला फेरि उभिने प्रयास गर्दैछ। सिन्धुपाल्चोक भौगोलिक, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदामा धनी जिल्ला हो। यसको पूर्वमा दोलखा र रामेछाप जिल्ला, पश्चिममा नुवाकोट र रसुवा जिल्ला, उत्तरमा रसुवा र चीनको स्वशासित क्षेत्र र दक्षिणमा काभ्रेपलाञ्चोक, काठमाडौँ र रामेछाप जिल्लाहरूले घेरेको छ। यो जिल्लाका इन्द्रावती, भोटेकोशी, सुनकोशी नदीहरूदेखि बलेफी, ब्रह्मायणी, मेलम्ची, सिन्धु खोला, गोहरे खोला, झ्याङ्डी खोला, हाँडी खोला, महादेव खोला, तौथली खोला, बाफल खोला जस्ता खोलाहरू यहाँका मुख्य जलस्रोत हुन्। क्षेत्रफलका हिसाबले 2542 वर्ग किलोमिटर रहेको यो जिल्लाको सदरमुकाम चौतारा समुद्री सतहबाट 1418 मिटरको उचाइमा रहेको छ। यो जिल्लाको मुख्य पेसा व्यवसाय भनेकै कृषि तथा पशुपालन नै हो। कृषि तथा पशुपालनबाटै यहाँका मानिसहरूको जीविका चल्दै आएको छ। कृषिका लागि चाहिने प्रशस्त जलस्रोतहरू यो जिल्लामा रहेका छन्। तर पनि यी जलस्रोतको चाहिने जति उपयोग भने हुन सकेको छैन। नेपालमा सिँचाइको इतिहास हेर्ने हो भने सरकारी स्तरबाट विक्रम सम्वत 1979 देखि मात्र सिँचाइको व्यवस्था सुरु भएको हो। विक्रम सम्वत 1985मा चन्द्रनहरबाट पानी वितरण सुरु भई देशमा आधुनिक सिँचाइको औपचारिक सुरुवात भएको हो। अहिले 75वटै जिल्लाहरूमा रहेका सिँचाइ कार्यालयहरूबाट सिँचाइका क्षेत्रमा कामहरू हुँदै आएका छन्।
समग्रमा हाम्रो सिँचाइको चाहिँ राष्ट्रिय रणनीति भनेको चाहिँ सिंचित क्षेत्रफलमा क्रमबद्ध रूपले चाहिँ सिँचाइको विकास गर्दै दिगो र भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराई वर्षैभरि सिँचाइ प्रणालीमा चाहिँ नहर सञ्चालन गर्ने उद्देश्य राखेर चाहिँ हाम्रो यो सिँचाइ विभाग क्षेत्रीय मध्य अञ्चल क्षेत्रीय सिँचाइ निर्देशालय र सम्बन्धित डिभिजन कार्यालयहरू चाहिँ त्यसप्रति चाहिँ आफ्नो लगनशील भएर तदारुकता साथ कार्य गर्दै आएको यहाँ सबैमा विदितै छ। अहिले हामीसँग भइरहेको सिन्धुपाल्चोकको चाहिँ विगतको कार्य प्रणालीको चाहिँ हामीले भौतिक र तपाईँको वृद्धि प्रगतिका पनि समीक्षाहरू गऱ्यौँ। त्यहाँका समस्याहरूका पनि तपाईँका चाहिँ हामीले चाहिँ छलफल गरेर चाहिँ छलफल गऱ्यौँ। सरस्वती खोला सिँचाइ उपआयोजना र अधिकारी टार सिँचाइ योजनाहरू चाहिँ हाम्रो अहिले निर्माणाधीन अवस्थामा छन् र करिब करिब तपाईँको चाहिँ सरस्वती खोला सिँचाइ आयोजनाको चाहिँ हाम्रो चाहिँ प्रगति, भौतिक प्रगति नै चाहिँ यो चाहिँ 90% हाराहारीमा चाहिँ भइसकेको चाहिँ हामीसँग चाहिँ अहिले विवरण आइसकेको छ। यो चाहिँ वास्तवमा विदिन इयर एकै वर्षभित्र र समयभन्दा अगाडि नै टार्गेटभन्दा माथि पुग्नु भने यो निसन्देह खुसीको कुरा हो। हाम्रो मात्रै खुसीको कुरा होइन, स्थानीय किसान, समाजसेवी र त्यहाँबाट लाभान्वित हुने जनताहरूको पनि सहयोग र सद्भाव हो। उहाँहरू पनि यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। र हाम्रो जिल्ला नेतृत्व विशेष गरेर त डिभिजन प्रमुखजी पनि यसको चाहिँ उहाँको अथाह प्रयास र मेहनतको चाहिँ प्रतिफल हो। अधिकार टारको सिँचाइ योजना पनि सबै काम सकिसकेका छ। समष्टिगत रूपमा हाम्रो भौतिक प्रगति जुन हाम्रो लक्ष्य छ त्यो प्राप्ति गर्नलाई हाम्रो जिल्ला नेतृत्व सक्षम छ र त्यहाँ उहाँको मातहतका प्राविधिकहरू र स्थानीय समाजसेवीहरूको हामीले प्रचुर मात्रामा सहयोग पाएका छौँ।
सिन्धुपाल्चोक सिंचाई विकास डिभिजन कार्यालय विक्रम सम्वत 2072 जेठ 31 गतेको मन्त्री परिषदको निर्णय अनुसार भाद्र 29 गतेदेखि सञ्चालनमा आएको हो। योभन्दा पहिला धुलीखेल सिंचाई विकास डिभिजनबाट विक्रम सम्वत 2058 सालदेखि यो जिल्लामा सिंचाईका काम हुँदै आएको थियो। एसियाली विकास बैंकको ऋण सहयोगमा समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र विकास आयोजना अन्तर्गत हाल 5वटा क्रमागत सिंचाई योजना सञ्चालनमा रहेका छन्। यसबाट धेरै मानिसहरूले लाभ लिइरहेका छन्। नेपाल सरकारको आफ्नै लगानीमा मझौला सिंचाई आयोजना अन्तर्गत 15वटा क्रमागत आयोजना पनि सञ्चालनमा रहेका छन्। नगदे बालीलाई थप सहयोग हुने गरी थोपा सिंचाई योजना सञ्चालन गरिएको छ। खेर गइरहेको आकाशको पानी, धाराको पानी र खेतको पानीलाई सदुपयोग गरी तरकारी खेती, फलफुल खेती, जडीबुटी खेती गर्न यो थोपा सिंचाई आयोजना सञ्चालन गरिएको हो। कृषि विकास कार्यालयसँगको सहकार्यमा पनि सिंचाईका कामलाई सहयोग गर्दै आएको छ। भूकम्पबाट क्षति पुगेका 176वटा सिंचाईका साना आयोजनाहरूलाई मर्मत सम्भार गरी पुनः सञ्चालनमा ल्याउन यस कार्यालयले काम गर्दै आएको छ। 223वटा भूकम्पबाट क्षति पुगेका नयाँ प्रविधिका सिंचाई आयोजनाहरू यस जिल्लामा सञ्चालनमा आउने भएका छन्। त्यसका लागि यस कार्यालयका सबै कर्मचारीहरू दिनरात खटेर आफ्नो जिम्मेवारीलाई पूरा गर्न लागि परेका हुन्। यो जिल्लामा करिब 12-13 हजार हेक्टर सिंचाई योग्य जमिन रहेको छ। हाल 2000 हेक्टर जमिनमा मात्रै सिंचाई भइरहेको छ। यो जिल्ला सिंचाईका लागि प्रशस्त सम्भावना भएको जिल्लाका रूपमा गनिए पनि सिंचाईका 61वटा मात्रै आयोजना हाल सञ्चालनमा रहेका छन्। ती आयोजनाहरूमध्ये 60% भन्दा बढी काम भइसकेको र बर्खापछि लगत्तै काम सकिने अवस्थामा रहेको सिंचाई विकास डिभिजन कार्यालयले जनाएको छ।
सिन्धुपाल्चोक जिल्ला सिँचाइको लागि एउटा उर्वर भूमि मानेको अवस्था छ। यस मानेमा पनि उर्वर भूमि छ कि यहाँका पोटेन्सियल सोर्सहरू हामीसँग प्रशस्त सोर्सहरू छन्। सिँचाइ योग्य जग्गाहरू 12,000 हेक्टरमा अहिले क्रमागत गरेका योजनाहरूले करिब 2,000 हेक्टर मात्रै सिँचाइ पुर्याउँछ। इन्द्रावती भीमटार साइडतिर हाम्रा पर्मानेन्ट सोर्सहरू विभिन्न छन् र इन्द्रावती भीमटारलाई हामीले लिफ्ट गरेर ठुलो प्रोजेक्टको रूपमा विकास गर्न सक्ने अवस्था पनि छौँ। त्यसै गरी मजुवा भीमटार एउटा ठुलो योजना छ, त्यो पनि लिफ्ट सिँचाइ योजनाबाटै हामीले काम गर्न सक्ने अवस्थामा छौँ। भनेपछि ठुल्ठुला सोर्स भएका रिभरहरूलाई पनि हामीले लिफ्ट इरिगेसनमा प्रयोगमा ल्याउन सक्छौँ भने अन्य खोलाहरूको पर्मानेन्ट खोलाहरू, रेगुलर सोर्स भएका खोलाहरूबाट पनि पानी लिएर हामीले सिँचाइ गर्न सक्ने अवस्थामा हामी छौँ। 61वटा सिँचाइ योजनाहरू जिल्लामा अहिले सञ्चालन भएको छ भने त्यसमध्येमा 60% अहिले सम्पन्न भइसक्ने अवस्थामा छ।
भूकम्पबाट पूर्ण रूपमा क्षति पुगेका आयोजनाहरूलाई मर्मत सम्भार गरी किसानहरूलाई छिटोभन्दा छिटो पानी उपलब्ध गराउन यस कार्यालयले काम गर्दै आएको छ। भौगोलिक अवस्था, भूकम्प र नाकाबन्दीले असर पारे पनि ठेकेदारहरूले समयमै काम सम्पन्न गरेका छन्। अहिले कुलो र नहरमा पानी बगेको छ। धान खेती गर्ने किसानहरूले धान खेती र तरकारी खेती गर्ने किसानहरूले समयमै तरकारी र जडीबुटी खेती गर्न पाएका छन्।
अनि यहाँको आम कृषकहरूले चाहिँ, उपभोक्ताहरूले चाहिँ छिटै काम होस् भन्ने धारणा थियो उहाँहरूको। अनि त्यसै अनुरूप हामीले पनि यो सिँचाइलाई छिटै निर्माण गरेर उहाँहरूलाई सिँचाइ सुविधा पुर्याइदिनुपर्छ भन्ने सोचले हामीले छिटो छिटै काम कार्य सम्पन्न गर्न लाग्यो। यो साललाई अब पानी आउला कि नआउला भन्ने चिन्तामा चाहिँ यहाँको आम कृषकहरू हुनु परेन।
सिंचाई डिभिजन कार्यालयको 1 करोड 76 लाख र उपभोक्ता समितिहरूको करिब 50 लाख बराबरको श्रमदानमा यो पातले डब्ल्याङ सिंचाई आयोजना समयमै सम्पन्न भएको छ। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 9 ज्यामिरे स्थित पातले कमेरे खोलाबाट यो सिंचाई आयोजना सुरु गरिएको हो। करिब 3.02 किलोमिटर लम्बाइ रहेको यो सिंचाई आयोजनाबाट 80 हेक्टर जमिनमा सिंचाई हुने र 350 घरधुरीका करिब 1300 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। सिँचाइ आयोजनामा प्रयोग गरिएका निर्माण सामग्रीहरू गुणस्तरीय भएको इन्जिनियरहरू बताउँछन्।
ठेकदारले चाहिँ नि हरेक घनमिटर बराबर 3वटा चाहिँ नि क्युब टेस्ट गर्नुपर्ने हुन्छ। त्यसरी टेस्ट रिजल्ट पनि हाम्रो अफिसमा ठेकदारले उपलब्ध गराएको र टेस्ट रिजल्ट हेर्दाखेरि पनि गुणस्तर सन्तोषजनक देखिएको बुझिन्छ। र साथै हामी बारम्बार अफिसको तर्फबाट साइटमा अब काम अनुगमन गर्न पनि हाम्रो अब सबै प्राविधिक टोलीहरू आइरहेका छौँ। यसरी साइटमा आएर हेर्दाखेरि पनि यहाँ गुणस्तरहरू पनि ढलान गरिएको आरसिसीको गुणस्तर पनि राम्रो छ। र साथै साइटमा प्रोक्युरमेन्ट भएको मेटेरियलको गुणस्तर पनि हामी बेला बेलामा चेक गर्न चाहिँ ठेकदारको स्टोरमा आइरहेको हुन्छौँ। ठेकदार तर्फबाट युज भएको छडहरूको र यहाँ ढुवानी भएर ल्याइएको बालुवा र गिट्टीको पनि हामीले आफैले म्यानुअली टेस्ट पनि गर्छौँ बेला बेलामा साइटमा आएर। र त्यसअनुरूप टेस्ट गर्दाखेरि सबै सामानको गुणस्तर राम्रै देखिएको छ र समग्रमा यो योजना राम्रै गुणस्तरमा बनेको छ योजना भएको कामहरूको।
स्थानीयहरूले पनि आयोजना सम्पन्न गर्न दिनरात खटेर लाग्दै आएका छन्। आयोजना निर्माणका क्रममा हुन सक्ने कमी कमजोरीहरू रोक्न उपभोक्ता समिति र डिभिजन कार्यालयबाट नियमित अनुगमन, कामको मूल्याङ्कन गर्ने गरेका छन्। यसले गर्दा पनि काममा पारदर्शिता देखिएको छ।
असारको 20-22 नभएसम्म खेतमा पानी आकाशको भर्थ्यो, उतापट्टि खोला थिएन सर, यस्तो ठुलो पानी बर्सिने ठाउँ थिएन। अनि त्यो खोला 15 असार साउन नलागेसम्म रोपाइँ नहुने थियो। अब अहिलेदेखि त रोपाइँ अब करिब करिब अस्ति नै यहाँ पानी हामीले यो पानी नहर सञ्चालन गरेपछि फटाफट धानको बियाडमा पानी लाउने। अब अलि दिन धानको बिउ बढेपछि अब फटाफट रोपाइँ हुन्छ सर यो पानीले। अब यो त अति नै अब उतापट्टि गाउँमा पुगेपछि अब हिउँदोमा हिउँदो तरकारीमा प्याज, लसुन, कुनैले आलुहरू खेती तोरीको लागि अति आवश्यक हो सर।
पहिला पानीको अभावले सुक्खा हुने खेतबारी अब सिँचाइले गर्दा हरिया हुनेछन्। हरेक पटक आकाशे पानीको भर पर्नुपर्ने किसानहरूलाई अहिले समयमै पानी पाएपछि खुसी भएका छन्।
असारको 20-25सम्म नै हाम्रो खेती लाउनु नपाउँथ्यो, धान रोप्नु नपाउँथ्यो, उता जहाँ पानी पनि नपाउँथ्यो। यो कुलो ल्याइदेखि हाम्रो एकदम सबै जनता सबै राम्रो रहेछ। अब हामी खेती लाउनु पायो, सब्जी रोप्नु पायो भनिरहेको छ, सबै जनता सबै राम्रो रहेछ सर।
पछिल्लो समय सिँचाइ डिभिजन कार्यालय सिन्धुपाल्चोक मार्फत नदी र खोलाहरूको पानीलाई किसानका गरा गरासम्म लैजाने र उनीहरूलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ सिँचाइका कामहरू द्रुत गतिमा अगाडि बढेको छ। अहिले हुलाकी खोला र सरस्वती खोलाको पानीलाई खेतबारीसम्म पुर्याउन सरस्वती खोला सिँचाइ आयोजना र अधिकारी टार सिँचाइ आयोजना अगाडि बढाइएको छ। 3 किलोमिटर लम्बाइ रहेको यो सिँचाइ आयोजनाबाट करिब 75 हेक्टर जमिन सिंचित हुनेछ। यो आयोजनाबाट 155 घर परिवारका 1090 भन्दा बढी जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्।
यो सिन्धुपाल्चोक जिल्लामा चाहिँ भूकम्पले एकदमै थर्काएको अवस्थामा एकदम भिरहरूमा चाहिँ काम गर्नुपर्ने अवस्था छ। यसमा चाहिँ त्यो भूकम्पले गर्दा हामीले पहिला बनाएको कुलोहरू पनि एकदम चर्किने, चर्किएर चाहिँ भाँचिएर जाने र पुरै क्यानल लेन्थ चाहिँ ध्वस्त भएकोले हामीले चाहिँ यो क्यानलहरूमा रबर सिलहरू राखेर युज गर्ने गरेका छौँ। रबर सिल 12-12 मिटरमा रबर सिलहरू प्रयोग गर्ने गरेका छौँ र हाम्रो चाहिँ जिल्लाभरि थुप्रै 54 भन्दा बढी योजनाहरू सञ्चालित छन्। समय मिलाएर बारम्बार आउने र क्वालिटीहरू चेक गर्ने, हामीले ल्याब टेस्टहरू गर्ने र सुपरभाइजरहरू चाहिँ हरेक योजनामा राखेर हामीले क्वालिटीलाई नै कन्ट्रोल गर्ने गरेका छौँ योजनाहरूमा।
पहिला पुरानो कुलोलाई भूकम्पले क्षति पुगेपछि अलिअलि आएको पानीको बाटो पनि बन्द भयो। त्यसपछि यो अधिकारी टार क्षेत्रका मानिसहरूको एउटा खेती गर्नु बाहेकको अरू विकल्प थिएन। एसियाली विकास बैंकको ऋण सहयोगमा सिँचाइ डिभिजन कार्यालय मार्फत सरस्वती खोला र अधिकारी टार सिँचाइ आयोजना पुनर्निर्माणको कामलाई अगाडि बढाइयो। बर्खायाम बाहेक एकदमै सुक्खा हुने अधिकारी टार क्षेत्र अब खेतसम्म कुलो पुगेपछि त्यो समस्या हट्दै गएको छ। एउटा मात्रै बारी लगाउने किसानहरूले पानीको उपलब्धता भएपछि अरू खेती गर्न पनि सजिलो भएको छ। उपयुक्त हावापानी, उर्वरायुक्त माटो भएकाले पर्याप्त मात्रामा पानी उपलब्ध भएपछि किसानहरूले मौसमी तथा बेमौसमी खेतीपाती गर्न थालेका छन्। बिस्तारै खेतबारीमा लह लह बाला झुल्न थालेका छन्।
त्यसबाट धेरैले घरमै बसेर रोजगारीको अवसर समेत पाएका छन्।
यहाँका उपभोक्ताहरूलाई तरकारी खेती लगायत का हरेक किसिमका तरकारी खेती र बेमौसमी तरकारी खेतीहरूमा चाहिँ अभिप्रेरित गरेर त्यसबारेमा किसानहरूलाई चाहिँ जागरुक बनाएर त्यस सम्बन्धी तालिम गोष्ठीहरू सञ्चालन गरेर चाहिँ जीविकोपार्जनको लागि चाहिँ सहज वातावरण सिर्जना गराउने उद्देश्यले हामीले यो सिँचाइ योजना सुरु गरेका थियौँ। सिँचाइ डिभिजन कार्यालयले अहिलेसम्म राम्रो सहयोग गरिरहेछ। जुन एडिबीबाट परेको बजेटको चाहिँ सरहरूबाट चाहिँ हरेक कोणबाट चाहिँ निगरानी गर्नुभएको छ र राम्रोसित चाहिँ काममा ठेकदारलाई लगाइदिनु भएको छ। जुन कुडाको गुणस्तर मेरो बुझाइमा राम्रो छ। उपभोक्ताहरूले हरेक पटक आएर यहाँ निगरानी गरेका छन्। म सधैँ चाहिँ यो ठाउँमा आएर चाहिँ निगरानी गरिरहेको छु। उपभोक्ता साथीहरू पनि जागरुक छन्, उत्साही छन्।
यस जिल्लामा यस्ता थुप्रै साना ठुला आयोजनाहरू निर्माणको अन्तिम चरणमा छन्। मजुवा भीमटार सिँचाइ आयोजना मार्फत त्यस आसपासका किसानहरू खेतबारी सिँचाइ हुने कुराले खुसी भएका छन्। यो आयोजना यस जिल्लाकै एउटा सफल सिँचाइ आयोजना पनि हो। पहिला पानी नहुँदा कृषिसँग सम्बन्धित कुनै पनि काम गर्न सजिलो थिएन। सिँचाइका लागि प्रशस्त मात्रामा पानीको उपलब्धता भएपछि वर्षमा एकपटक मात्रै बाली लगाउने किसानहरूको दिनचर्या बदलिएको छ। अहिले यिनीहरूले वर्षमा 4 पटक बाली लगाउन थालेका छन्।
पहिला चाहिँ अब यो विगत लामो समयदेखि यो कुलोमा पानी ल्याउने, सानो पानी ल्याउने, आइपुग्ने र हिउँदमा चाहिँ तोरीको खेती विशेष गरेर गर्ने, नगदे बाली भनेर खासै त्यस्तो अरू तरकारी खेतीहरू त्यस्तो नहुने थियो। यो सम्पन्न भइसकेपछि चाहिँ यहाँका बस्तीमा चाहिँ हिउँदे सिँचाइका कुराहरू, हिउँदे तरकारी अनि नगदे बालीहरू लगाउने कुराहरूमा चाहिँ यसले फाइदा पुर्याउँछ भन्ने हामीलाई लागेको छ। आलु, साग, बन्दा, काउली हैन लगायतका तरकारी खेतीहरू हुन्छन् यहाँ, गोलभेडाहरू हैन सबै हुन्छ। र अन्य चिजहरूमा अब अन्न बालीतिर भन्ने हो भने गहुँ, तोरी हैन यो चाहिँ सिजनमा त्यो उत्पादन हुन्छ यो ठाउँमा।
यस्ता कामहरू धेरै ठाउँमा हुन्छन्, तर पनि काम र समयको गति कमै मात्र आयोजना वा कार्यालयले समात्न सक्छन्। सिन्धुपाल्चोक जिल्लाको यो सिँचाइ विकास डिभिजन कार्यालय नेपालकै सफल पारदर्शी कार्यालयको रूपमा चिनिएको छ। प्राकृतिक प्रकोप, नाकाबन्दीले प्रत्यक्ष असर पारे पनि यो जिल्लामा समयमै काम सम्पन्न हुने अन्तिम चरणमा छन्।
यहाँबाट त मेन अब कुलो निर्माणै हो सिँचाइ भनेपछि। त्यही कुलैको सम्बन्धी मर्मतको हुन्छ, बिग्रेको छ भने मर्मतको हुन्छ, अनि नयाँ योजनाको बन्ने हुन्छ। उपभोक्ता समितिमा चाहिँ सामान किन्ने त्यो भ्याट बिलहरू ल्याउन ओर्न उनीहरूलाई थाहा नै हुन्न। अनि त्यो भ्याट लाग्ने सामानमा त हामीले भ्याट देखाउनु पर्ने हुन्छ, भ्याट बिल हो त्यस्तो ल्याउन जान्दैनन्। अनि उपभोक्ता समितिको एउटा मेन समस्या चाहिँ उनीहरूले एउटा खालको संस्था दर्ता गरेर ल्याउँछन्, अनि यहाँ ब्याङ्कमा खाता खोल्दाखेरि अर्कै नाममा खाता खोलिदिन्छ। अनि त्यो चेक फर्किने चाहिँ धेरै भएको छ, काटेको चेक नाम नमिलेर फर्किने चाहिँ भएको छ।
यो कार्यालय सिँचाइ दिवसका दिन सिँचाइ विभाग मार्फत नेपाल सरकारले उत्कृष्ट काम गरे बापत सम्मानित एवं पुरस्कृत पनि भएको छ। पहिला यस जिल्लामा परम्परागत रूपमा मकै, कोदो, फाफर खेती हुँदै आएको थियो। यसबाट किसानहरूले सोचे जस्तो लाभ लिन सकिरहेका थिएनन्। बाहिरबाट खाद्यान्न आयात कम गर्न तथा विद्यमान खाद्य सुरक्षा स्थितिमा सुधार ल्याउन सिँचाइको व्यवस्था गरिएको हो। केही वर्ष यता सिँचाइका लागि कुलो कुलेसो निर्माण हुन थालेपछि यिनीहरू व्यावसायिक रूपमा नगदे बालीतर्फ आकर्षित हुँदै आएका छन्। किसानहरूको सपनालाई साकार पार्न सिँचाइ विकास डिभिजन कार्यालय निरन्तर काम गर्दै आएको छ।
अधिकारी टार सिँचाइ योजना र सरस्वती खोला सिँचाइ योजना यही आर्थिक वर्षमा हामीले सम्पन्न गर्न सक्थ्यौँ। अब लगत्तै केही समयभित्रै हामी 1-2 महिनाभित्रमा यो दुईटा योजना हामी सम्पन्न गर्न सक्ने अवस्थामा छौँ। अधिकारी टार सिँचाइ योजनामा अहिले 60 हेक्टर जग्गामा सिँचाइ सुविधा हुनेमा 60%मा अहिले करिब करिब सिँचाइ सुविधा पुर्याउने आंशिक रूपमा पुगेको अवस्था छ भने र अर्को सँगैको सरस्वती खोला सिँचाइ योजना पनि 85 देखि 90% काम सकिसकेको छ। मुहानको इन्टेकको काम चाहिँ वर्षाको कारणले गर्दा इन्टेकको सानो काम एउटा बाँकी राखेको, इन्टेकको बाँकी राखेको छ। त्यो इन्टेकको काम हामी सकिनासाथ यो योजना पनि सम्पन्न हुने अवस्था छ। र यसपछि हामीलाई यो सरस्वती खोला र भीमटार फाँटलाई हराभरा पुर्याउने र त्यो क्षेत्रलाई चाहिँ बाह्रै महिना हामीले सिँचाइ उपलब्ध गराउन सक्ने अवस्थामा हामी सफल हुनेछौँ।
नेपाल जलस्रोतमा धनी भएकाले नदी, खोला र नालाहरूबाट बग्ने पानीलाई खेतबारीसम्म लैजान गरिएका यस्ता कामहरूले सबैतिर सकारात्मक सन्देश गएको छ। जिल्लाका सबै ठाउँमा सिँचाइका लागि आवश्यक पूर्वाधारहरू निर्माण गरी खेतीयोग्य जमिनमा सिँचाइ गर्न सके उत्पादनमा वृद्धि हुन्छ, किसानहरू आत्मनिर्भर हुन्छन् र वर्षेनी बाहिरबाट आयात हुने खाद्यान्न सिन्धुपाल्चोक जिल्लाले प्रतिस्थापन गर्न सक्षम हुनेछ। यहाँ किसानहरू आत्मनिर्भर पनि हुनेछन् र देश समृद्धितर्फ अगाडि बढ्नेछ।